माछा छ?
ठुलो पनि छ त।
केले मार्नु अनि यो म भित्र?
आमामा।
यहाँ यता चेपमा फेरि छिरो।
ल।
भाइले नि माछा खानुहुन्छ होइन?
के हो त्यो?
ए, सासु दा। सासु दा।
उसको कृष्ण दादा पनि छ, अनि यो पनि छ नि। के पो तल ऊ अङ्कलको श्रीमतीहरू।
ए।
तल्लो घरमा यो।
यता।
यो भाउजू छैन त माछा। चरेको छैन।
थोरै। यो त खै त जोसै नआउला जस्तो भयो त। यो चाहिँ मेरो ससुरालीबाट आएको हिजो। ल, उहाँ चाहिँ जेठी भाउजू। के अरे नाम के पो अरे? च्याउ कुमारी भाउजू अरे उहाँ। आमामामा।
म भित्र?
आमामा।
यहाँ यता चेपमा फेरि छिरो।
छ त।
यता छ नि ठुलो, यी छ, यी उता छ माछा, यी भित्रभित्र छ। यी यता चेप रहेछ नि त, चेप।
कसरी झिक्नु अब?
यसलाई उघाएरै पानी सकाउने अब।
अनि?
माछा छ रहेछ साइली। छ।
भइभएको माछा सबै त्यता पसेको होला।
अँ, चेपमै रहेछ। कहाँ पो त्यो हाम्रो ऊ भाउजू कराई? यतानिर दुलो, उतानिर रहेछ अन्त। ऊ भोलि रहेछ। माछाले। ओ, भाइ।
कता पसेको यता?
त्यो दुलोबाट ठुलो माछा निक्ल्यो नि एउटा। त्यो दुलोबाट ठुलो माछा निक्ल्यो।
कहाँ गयो?
त्यतिखेर भएको दुईवटा मात्रै निकाल्यो। के थियो यत्रो हल्ला त पानी।
यहाँ रहेछ माछा चाहिँ नि पुरमा सबै माथि गएछ नि त। अनि
तपाईँ एकछिन त, एकछिन नपकाउनु त। को होला के हो? खोइ के छ त? खोइ अङ्कल एकैछिन है।
छोड्छ भेटी त्यता मिस्छ
छिरो कि होइन? छिरो झऱ्यो भाउजू, झऱ्यो होला।
छोड्छ।
ढोका माग्नु
छैन रहेछ।
ढुङ्गा पर्छ होला हौ। ढुङ्गा पर्छ होला भाउजू। खोइ मलाई डर लाग्छ। अरू यहाँ खोला झऱ्यो।
नानालाई हट्नु लाउनु दाजु।
बाउजूको त पुच्छर छ कि के
हो त्यो त छ, तर त्यो त ढुङ्गा झर्छ होला क्या।
अँ ढुङ्गा पऱ्यो। दादा दादा होसियार है, दादा होसियार है।
त्यो त झरेर थामिन्छ।
अँ थामिन्छ नि भरे।
आइया भन्नुपर्छ।
ओ यहाँ पनि माछा,
ओ भाउजू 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 माथिल्लोपट्टि निस्क्यो रहेछ।
यता पनि छ।
भयो भाउजू छिर समाउनु न, तपाईँ त छि।
होइन हौ, झर्छ नि त।
ल ल दादा लाउने टोपी लाउने
दाजु न त तल मारौँ, तल रहेछ दाजु,
अब यो गरेर अब तल मारेर
लु होस् तर छैन होला।
टोक्ने
खुट्टामा पनि माछा त लाग्छ त। कता पस्यो?
या चिनीपत्ती माछाले के भएको यो लोन्टा न हो, लुङ्टा गाँठा
ओ माछा यहाँ माथि यहाँ
खोइ कसरी समातो
होला।
तल रहेछ दहमा दाजु, तल
अब
छ नि त। अब के गर्नु त, स्विमिङ
पढेको छैन
यहाँ पनि छ माछा।
पुल जतिकै छ।
यी
सकिँदैन रहेछ।
औँलामा त पस्दैछ नि एउटा।
कुर भेटायो भने चाहिँ छेकेर मार्दा हुन्छ।
मार न भाउजू।
के दुईटा आयो माछा
यही झोला यता थाप्नु त यता दिनु। अनि माछा त 1 केजी त पुग्यो त नि।
पुग्यो।
पुग्यो आमाम
5 किलो पुरा झन् राम्रो नि
हो कि
यत्रो मिहिनेत गरेपछि पुगेन भने त अनि के अर्थ रह्यो होइन?
यहाँ छ, यहाँ माछा छ है।
ढुङ्गै रहेछ, 200 100 ग्राम जति।
यही त हातै दुख्नु थाल्यो अब त।
हो यहाँ त पुग्यो, दुख्यो हात मेरो
अब त नानी नै बिर्सिनु होला हात खुट्टा न। सानो
हो वर्ष जान्छ।
माछा छ नि यो भित्र। अनि कसरी निकाल्नु नि भाउजू? ल्याउँछ खोइ लट्ठी ल्याउँछ, लट्ठीले धर्दैन अहिले त। कहाँ छ त्यो लट्ठी?
गौँकेटा त फ्राई गर्नु साह्रो मन
अँ जुरुम जुरुम हुन्छ क्या। अँ
घुचिङ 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 घुचिङ
त्यो ऊ पनि के अन्त चिन्ची पनि फ्राई गर्दा
अँ आमै त्यो त मेरो हिजोको अस्ति हिजोको भिडियोमा छ त्यो
घुचिङ घुचिङ पारेको मर्दैन पो त जामा लाउनु।
भिडियो त फट्याङ्ग्रा जस्तो पनि छ त बनायो भने त क्या
काभ्रे झुके
तल पुरा पाउँथ्यो क्या चिन्ची।
पाउँछ।
आयो आयो काभ्रे आयो।
हजुर काभ्रे आयो त
ए आयो अरे।
ए छ के छ त छैन, दुरै छैन। काभ्रे
यो भित्र एउटा माछा छ हौ। गतिलो गतिलो माछा छ।
आइया माछा आधा किलो तलै क्रस भयो नि माछा।
1 केजी पुग्छ हौ।
अँ क्रस भयो भने
अब ल
त्यही अघिको काभ्रे
गएर हुन्छ पुग्दैन।
यसले त अनि ठुम्सी हान्यो भने त अनि ए
ला हिलाइदियो भने होइन।
झन्डै
यो भित्रको माछा के गरी निकाल्ने?
यहाँ पनि माछा छ।
कहाँ छ माछा खोइ हेरौँ हेरौँ। घामले साह्रै पोल्यो हौ।
तातो भयो ल, घामले पोलेछ। ए घामको दबाई गर्दै हुनुहुन्छ उहाँले।
आमा पुरा यहाँ चाहिँ पुरा माछा किन खोलामा पस्छ भने त्यति मजा हुँदो रहेछ नि त।
अँ
किन खोलामा बस्छ भनेर त साह्रै मजा हुँदो रहेछ नि त। लामो छ होला कुल
यहाँ लाग्दैछ गतिलो छ माछा त।
पनि 1 किलोको त झिक्नु भने एउटै नभेटेको छैन आज हौ।
के चाहिँ?
के पारा हुँदैछ हौ?
मैले झन् 2 केजीको झिकेको छु।
1 किलोको ढक्क एउटै झिक्नु भनेको त।
कस्तो हो आम्मामामा, माछा त अनि एकातिर पो उक्लेछ।
राजामा चाहिँ छ यत्रो एउटा माछा छ, 5 किलो पुग्छ एउटै माछा
निस्क्यो।
कहाँ?
राजामा।
ए माछा माछा माछा।
ए राजा बाम ए
ओहो ऊ माछै हो दाजु।
यतातिर त पाउँदैन होला होइन?
हजुर
यता त पाउँदैन होला।
राजा बाम पहिला पहिला पाउँथ्यो, अहिले त पाउनु छोड्यो।
छैन
रानीहरू मात्रै पाउँछ।
रानीहरू पनि अब त
रानी पनि होइन, बच्चा चाहिँ पाउँछ।
उही पो सक्दैछ त साइली।
हजुर
उसको कोही त ती त्यहाँनिर कोही त उसको अन्डा छ नि त रहेछ, यी फुलेको छैन रहेछ, अन्डै छ।
लु निस्कोस् अलि भरे त्यो
खानु एकदम मजा आउँदैन, बलियो हुन्छ है।
ठिक्क जामा लाउने कता छिर्यो छिर्यो हो।
होइन 1 किलो त झनै झनै भइसकेछ है। कतिवटा गयो यता आयो अरू
अघि त खुट्टा मन लाग्दै थियो।
अँ खुट्टैभरि पो हिँडेको।
कहिले अघि खुट्टा जुत्ता उचाल्दै हिँड्दै थियो मेरो।
अँ अङ्कलको जाने जुत्ता थियो, जुत्ता पनि उचाल्दै थियो। यो भित्रको माछा निस्किएन है, कता पसेको पसेको झन् उभै दुलो
छोड्दे एउटा दुइटा उता जाउँ त
कोही त बिरुवा पनि
त्यो त
तलको मारो
राख्नुपर्छ क्या,
ए निस्किन्छ त अनि यता नि।
होस्। त्यो ढुङ्गा के झार राख्ने यहाँ?
हात
बिरुवा पनि हुन्छ। कोही त सबै खानु हुँदैन, लानु हुँदैन नि त।
भगवान्ले पनि राखिदियो भन्ने गर्यो त्यसलाई चाहिँ।
ल भाउजू कटुभित्र छिरेको यहाँ अन्त यसो फेरि कटुभित्र छिरेको भन्ने माछा अघि भने भाउजू कटुको लागि चाहिँ आएको त यहाँ भन्दै थियो, यहीँ थियो त्यो ढुङ्गा पछाडि गर्नु
कति भित्र छिर्छ अरे होइन।
छापा मारेको बिस्तारो।
I I I I
यो होइन त ठुलो भएको तलबाट छि अघि नै भनेको झन् मलाई छापा मार्नु भनेको होइन। अब राम्रो भयो
कहाँ यहाँ?
तल त
तलमा त अझै कम्मर कम्मर
ल
उता भाउजू मुलकोमा ल्याउँछु नि, मुलकोमा के
ल यसरी
मजा त छ नि दाजु होइन?
छ नि।
1 केजी त मजाले छ बर्खाको टाइममा। अहिले अन्त त्यो खोलामा मारेको हो नि हौ, त्यो पनि दुवालीले होइन।
माछा मार्नु चित्त बुझ्यो, आज माछा मारियो लावा खोलामा।
यतिको त साइलीहरूले मारेको
तपाईँहरूलाई पनि मनपर्छ भने आउनुहोस् है हाम्रो लावा खोलाको ताजा ताजा फ्रेस फ्रेस बुदुना माछा खानको लागि।
त्यो छिर्दाखेरि सेपमा
ल यो अब यसो खाजा पनि रेडी भइसकेको छ।
ओ हाम्रो खाजा
छैन भयो। ए यहाँ त लम्बै त छ होला, यहाँ त यता।
क्या हो
यहाँ हेर्नुहोस्, हाम्रो यहाँ माछाको सेकुवा
किलो त गर्नु पर्ने त हौ।
यो चाहिँ बुदुना माछा
सेकुवा बन्दैछ।
सेकुवा भन्नुहुन्छ। यो चाहिँ गङ्गटा हो।
यसको चाहिँ अघि सेकुवा भइसक्यो।
बाँदरहरू पो रहेछ त।
बाँदरहरू माथि छ, देखिँदैन, बोट मात्रै हल्लिएको थाहा देख्नु।
भाउजू यो सबैमा बोटकोमा लाउनु त, चारवटा बोटकोमा चारजना, अनि कराईमा चाहिँ मै खाइदिन्छु। बोटको बोटकोमा लाउनु, अनि कराईमा मलाई राख्नु न। कराई चम्चीले होला अब
केले लाउनु चम्चीलाई नि?
के भाउजू
मोटे
दादा माथि बादल छ, ढुङ्गा झर्छ है,
यसरी खोला नालामा जुन कुरो यसरी माछाहरू गङ्गोटाहरू पोलेर तातो तातो सुप खाँदा साह्रै मिठो आनन्द आउँछ हौ।
चढाउनु पर्ने होला यो पनि।
अँ
अब भातमा गरम फ्रेस। भाउजू कति बेला पुग्दैन? पुग्दैन, कति बेला पुग्दैन, पुग्दैन।
एकजना कन्ट्रीमै
अँ मैले तिनवटा ल्याएको, तपाईँले दुईवटा
दुईटा मात्रै छ, मैले दुईटा लिएको, दुईटा मात्रै, चारवटा मात्रै पेलाहरू।
हो।
दुइटा मात्रै छ झोलाबाट निस्क्यो त्यो भयो, त्यो
मेरो त नामै छ नि दुईटा।
दुइटा मात्रै निस्क्यो होइन तपाईँको झोलाबाट। अघि तल नझिकेको भन्दा दुइटा मात्रै हो।
बाख्रा धुपको हो यो।
अँ हजुर अघि
त्यो बराबर बोटु एउटा बोटुको खप खप उकाएको भए
टाटोमा कसले
यहाँ एउटा थाल खस्ने
भाइले नि माछा खानुहुन्छ होइन पोलेको माछा?
आफै मजाले
के हो त्यो चाहिँ?
भात हाल्नु थियो, भात खाने
ए
ए भात पनि बोक्नु भएको भाइले?
अँ कोक पनि रहेछ को नि।
कोक रहेछ ल है, जान पर्छ है कोक।
अँ यो भिडियो हेरेर सायद तपाईँहरूले पनि ती पुराना दिनहरू सम्झिनु भयो होला। तपाईँहरू अहिले कहाँबाट हेर्दै हुनुहुन्छ, सायद विदेशमा रहनुहुन्छ होला। यसरी नै तपाईँहरू पनि खोला पाखा चाहिँ खोला खेल्न जाँदाखेरि यसरी नै मामहरू यसरी नै हालेर चाहिँ बोकेर हिँड्नुहुन्छ होला है।
के होइन, अन्डा पनि छ अरे, अन्डा पनि
लु
यो भिडियो विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि पनि हो, ताकि अब आफ्नो गाउँठाउँमा खोला छेक्न जाँदाखेरि, खोलामा माछा मार्न जाँदाखेरि यसरी गर्नुभएको सायद याद होला तपाईँहरूलाई।
साइडबाट
जुन त्यो यादहरूलाई ताजा रहोस् है, यही भिडियो मार्फत म भन्न चाहन्छु। र कमेन्ट पनि गर्नुहोला। हामी नेपाली भए पनि कुन कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। यी यस्तै यस्तै ताजा ताजा म भिडियोहरू, अर्ग्यानिक भिडियोहरू म लिएर आउने नै छु। उहाँ हाम्रो च्याउकुमारी भाउजूलाई चाहिँ तातोले पोलेको छ।
अनि चिया कुनै भाउजू त होइन है, नभन्नु है। म
अनि यता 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 च्याउकुमारी भाउजू, यता भस्मेको आमा,
यस I'm भस्मेको आमा,
उता भस्मेको मामा।
भस्मेको आमा।
ल हेर्नु त, यी हाम्रो यो अर्ग्यानिक प्लेट हो यो चाहिँ, यो भनेको चाहिँ ट्रेडिसनल प्लेट हो यो चाहिँ।
यता नि प्लेट उता नि प्लेट मजाले बनाइहाल्नु त
ढुङ्गे युग, हामी अहिले ढुङ्गे युगमा छौँ।
स्टोन एजमा है हामी, ओल्ड स्टोन एजमा।
भाइ। भोक लाग्यो होला, यो खाँदै गर्नु न।
ए होइन
तपाईँ त रक्सी पनि खानुहुन्न, केही खानुहुन्न। लु त भाइ दिनु त। यो चाहिँ अहिले नुनिलो, अहिले यो हाम्रो चाहिँ यो सफा
थाहा भयो मलाई त।
आराम आरामले लाउनु भाउजू। यहाँ यो सेकुवा पाएको छैन,
नाना, भातमा सबैलाई हाल्नु न त्यो बोटो
भात पनि भयो।
एकछिन भात खाने खानेले भात दिइरहेछ।
सबैलाई सबैलाई हाल्नु न,
अन्डा पनि छ अरे त्यहाँ।
वादिन पनि छ।
वादेन्दा पनि
ए कहिले चाटो त
आमामा यसरी हो,
यस्तो दाजु
पाएन नि, बनाइ बाँडेर बिहा
ए यसरी यसरी क्या, यसरी यसरी त्यसरी हाल्ने हो नि त नि। आमा अलिक त पुरो भएन क्या त्यो।
नुन अलिक भिजेको भयो क्या।
न त मैले सरर झर्थ्यो।
दादा,
लोकल फेरि खुट्टा छ कर्काली।
सेक्सा हुन्छ यतिको।
आमामा चलेका।
गङ्गेटा
यहाँको कस्तो कलरफुल रहेछ क्या।
अङ्कल, मैले चढाइसकेको, यो तोकिहाल्नु त।
यो चाहिँ फेरि क्र्याब गङ्गटाको हो, यो चाहिँ डम्फु हो।
सडेको मरेको गलेकोले केले पनि नभेटोस्, खाइज।
ठुलो सामानहरू अर्काले छन् फेरि।
म चाहिँ खालि गङ्गटा मात्रै खान्छु कि।
पहाडे एकदम खोलामा भएको।
यो पनि खानु। यो पनि दामी छ।
स्याउ पनि छ फेरि, यो स्याउ लोकल भुजा फेरि हो यो एकदम।
नुन घसेर चाहिँ अङ्कल खानु न।
यता गङ्गटा
बुढाहरू माछा खानुहुन्छ नि त। ल भाइ
उयो सानो खान्छु नाना।
खानु न।
हान्नु न।
यो स्याउ झन् भाउजू घरमा अरू पो खानु
हो त्यो सानो।
भाइ, यो केलाएर खानु ल भाइ, एउटा हुन्छ है बेलुका।
खोइ त्यो कहाँ अहिले खाइरहेको भरे सितनसँग हो।
चिकनसँग छ, अरू पनि छ नि त नि, यो के के चरप चिरिप छँदैछ, जति खानु न त्यो। दादा, यो यही सेकुवा अझै पकाउँथ्यो कि?
गङ्गटा
खाऊ न।
निकै फलेको हो। अब हामीले दुवाली पनि छेकियो, माछा पनि मारियो, खाजा पनि खाइयो, च्याउ पनि टिपियो। अब हामी सरर यो बाटो, यो ठाडो बाटो जानुपर्नेछ। यसै भन्दै हामी अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ अहिले हामी बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।